सरकारको के नै धेरै जोड चल्छ र कानुनै कार्यान्वयन हुने हो।
जोड चल्नेतिर लागौँ त्यसतिर।
जोड चल्यो किनभने कानुन कार्यान्वयन गराउनु सरकारको कुरो थियो। त्यसैले उहाँले शपथ लिए पनि कानुन अनुसार उहाँलाई अदालतले अभियुक्त अथवा दोषी ठहरिएको थियो। दोषी ठहरिएको हुनाले उहाँलाई सजाय दिएको थियो। त्यही आधारमा उहाँ फेरि फर्केर जेल जानु पर्यो। अब त्यही हो, कानुनको पालना त सरकारले गर्यो।
अब स्क्यान्डल्सहरूकै कुरा गर्दाखेरि सबैभन्दा चर्चित र अहिले सतहमा रहिरहेको आज मात्रै सार्वजनिक लेखा समितिले वाइड बडी नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी विमान खरिद गर्दाखेरि भ्रष्टाचार भएको ठहर गरेको छ। दुई पूर्व मन्त्री, एक वर्तमान मन्त्री, सचिवहरू। यसलाई सरकारले भ्रष्टाचार गर्दिन, सहदिन भनेर एउटा ओझिलो उद्गार प्रस्तुत गरेको थियो, तर आफ्नै पालामा यी सब अवतरित हुँदाखेरि सरकारको मनोदशा कस्तो छ?
म एउटा कुरा बहुत स्पष्टसित बताउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले जुन सङ्कल्प लिनुभएको छ समृद्धि, सुख र भ्रष्टाचार रहित समाजको, त्यसमा हामी एकदमै डे वानदेखि हाम्रो बिदाईको दिनसम्म हामी दृढ रहन्छौँ। मान्यतामा, व्यवहारमा को दृढ रहन्छौँ रहन्नौँ त्यो व्यक्तिगत रूपमा पनि भर पर्ने कुरा हो। यी कुरा लिग्यासीको रूपमा हिजोदेखि सुरु भएर आए वा आजकै मन्त्रीज्यूले गर्नुभयो, एउटा प्रश्न त बाँकी छ। दोस्रो, संसदीय उपसमितिले यो विषयलाई उठायो, उसले सार्वजनिक गर्यो, समितिलाई नबुझाइकन त्यो त्यहीँ अलिकति समितिभित्रै पनि छलफलको विषय रहेकै छ।
तर अहिले त समितिले नै निर्णय गरिसक्यो।
तेस्रो, सरकारले पनि यसमा समिति बनाएको छ सघाउनकै निम्ति, यो कुराको तथ्य पत्ता, सत्य तथ्य पत्ता लगाउनकै निम्ति।
यो काम सरकारको कि एउटा संवैधानिक अङ्ग छ, अख्तियार उसको?
दोषी होइन, अख्तियारलाई नगर्नु भनेर त हामीले पनि भनेको छैनौँ। सरकारको पनि दायित्व हो कि सरकारले पनि जाँचबुझ ऐन 2026 अनुसार यो कुरा गठन गर्यो। किनभने नि यहाँ एउटा गजब छ, जाँचबुझ त्यो समिति नबनाउन्जेलसम्म किन बनाएन भनेर नि शङ्का गरियो। अब बनाएपछि यसलाई फेरि किन बनाएको भनेर विवाद नगरौँ होला भूषणजी, किनभने
तैपनि तपाईँले यो कन्भर्सेसनमै भन्नुभयो कि व्यक्तिगत एउटा चाहिँ नि चाहना पनि हुन्छ भनेर भन्नुभयो नि। अब विवादमा यदि कोही व्यक्ति, कुनै पद, कुनै मन्त्री, सचिव परे भनिसकेपछि एउटा मोरल ग्राउन्ड्समा इन्भेस्टिगेसनलाई सजिलो बनाउनका लागि यी व्यक्तिहरूले जिम्मेवारीबाट पन्छिदिँदाखेरि राम्रो हुँदैन?
यसो किनभने अभियोग लाग्नासाथ त्यस्तो गर्दै जाने हो भने त मैले नै पनि अहिले नै मैले भने नि, मैले नै छोडिदिनु पर्यो। किनभने एकजना कोही मानिसले 19 अर्बको प्रोजेक्टमा 21 करोड 21 अर्ब घोटाला भन्नुभयो, 2 अर्ब त हुँदै नभएको पैसा समेत घोटाला गराइदिइसक्नुभयो। यस्ता कुराहरू सुनेर हिँड्यो भने त फेरि कहाँ पुगिन्छ कहाँ पुगिन्छ। तर मैले जिम्मेवारी बोधका साथ के भन्छु भने
तर थरो इन्भेस्टिगेसनमा गइसकेको यो पर्टिकुलर
हामी जान्छौँ र त्यो जे कुरा पत्ता लाग्छ सो कोही पर्न जान्छ, परेको हदसम्म, प्रमाणित भएको हदसम्म यो सरकारले आफ्नो छोरो र मितको छोरो, पराईको छोरो वा छोरी भनेर दुईटा व्यवहार विभेदपूर्ण सोचाइ राख्दैन। म परे म खेर जान्छु, अर्को परे अर्को खेर जान्छ। त्यसैले यहाँ चाहिँ मेरो मान्छे तेरो मान्छे, मेरो पार्टीको उसको पार्टीको भनेर